पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र साङ्लो फिल्मको पहिलो गीत भोलि दिउँसो सार्वजनिक हुने भएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। लामो समयदेखि त नेपाली कथानक चलचित्र साङ्लो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। साङ्लो फिल्मलाई विराज भट्टले निर्माण तथा निर्देशक गरेका हुन् भने यस फिल्ममा हामीले विराजलाई नै मुख्य भूमिकामा देख्न पाउने भएका छौँ भने यो फिल्ममा नायिकाको रूपमा भने हामीले नवनायिका निकिता चन्दकलाई देख्न पाउने भएका छौँ। नेपाली कथानक चलचित्र साङ्लो फिल्म एक्सन र लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्म यही वर्षको माघ 24 गते देशभर रिलिज हुनुभएको छ। साङ्लो फिल्मको हाल फर्स्ट लुक पोस्टरहरू सार्वजनिक भइरहेको छ। उक्त पोस्टरहरूलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ भने साङ्लो फिल्मको पहिलो गीत चरीले काफल टिप्यो बोलको गीत भोलि दिउँसो 3 बजे युट्युब च्यानल बुढा सुब्बा डिजिटलमा सार्वजनिक हुनुभएको छ। हाल यो गीतको केही पोस्टरहरू सार्वजनिक भइरहेको छ। उक्त पोस्टरहरूमा हामीले विराज र निकितालाई देख्न सक्छौँ भने यो गीतमा पनि हामीले मुख्य भूमिकामा विराज भट्ट र निकिता चन्दकलाई देख्न पाउने भएका छौँ। नेपाली कथानक चलचित्र साङ्लो फिल्म पछिल्लो समय एकदमै धेरै चर्चामा रहेको छ। यो फिल्मको पहिलो गीत भोलि दिउँसो 3 बजे सार्वजनिक हुँदैछ भने यो फिल्मको ट्रेलर भने पुस महिनामा सार्वजनिक हुनुभएको छ। पछिल्लो समय दर्शकबिनहरू ट्रेलर हेर्नको लागि पनि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। एक्सन स्टार विराज भट्टको फिल्म नआएको लामो समय भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्मले एकदमै राम्रो दर्शकबिनहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। साङ्लो फिल्मको पहिलो गीत भोलि दिउँसो 3 बजे सार्वजनिक हुँदैछ। हजुरहरू उक्त गीत हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।